ल यसरी हुँदैछ कामहरू। ल नाप जाँच गरिरहनु भएको छ मामाले। ए जस बाटोको छेउमै पुगेछ।
त्यसले गर्दाखेरि पर्खिराख्नुपर्छ यहाँ। त्यसले गर्दा उता यहाँ छोडेर उता जानु मिलेन। त्यसो भएपछि हामीहरूले काम विभाजन गरेको।
त्यसले गर्दा यहाँ चाहिँ अब यो काम
किनिराखेको छ। हामी यता तलबाट जान्छौँ र बाटो निकै अगाडि बढिसकेको छ, तलसम्म नै यहाँबाट सक्नु लाग्नु भएछ आज है
आजभित्रभित्र सकिन्छ होला भन्ने आशा।
होला आशा भन्दा पनि फाइनली सकिनु त आँटेछ। अब यति तरो छ, यस्तै छ ज्येष्ठ नागरिक पार्क यस्तो छ। यस्तो के गर्नु, काम नगरी छैन। अस्ति त क्या बाँदर आएको थियो कि केरा खानुलाई, कति घरि एक घरि दुई। दर्शकवृन्द, फेरि पनि हामी घुमी फेरि रुम्जेटार भने जस्तै फेरि हामी आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसक्यौँ र आज हामी ज्येष्ठ नागरिक पार्कमा आइसकेका छौँ। र के गर्ने है, अब काम हुँदै नै छ, त्यो भएर पनि हामी अब घुमी फिरी फेरि यही ठाउँमा आउनुपर्ने हुन्छ होइन। अब प्रत्येक दिन काम भइरहेको हुन्छ, प्रत्येक दिन नयाँ नयाँ काम भइरहेको हुन्छ। अनि फेरि कति काम सम्पन्न भयो के भयो भन्ने कुरा पनि हुन्छन्। अनि तपाईँहरूलाई पनि फेरि हेर्न एकदमै इच्छा चाहना हुन्छ होला होइन। अनि अब हामीलाई त हुन्छ, झन् हजुरहरू सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई त कति धेरै होइन हेर्ने इच्छा चाहना पनि हुन्छ होला। त्यो भएर पनि हामी प्रत्येक दिन चाहिँ अब यो ज्येष्ठ नागरिक पार्क र अरू पार्कको पनि हामी चाहिँ जानकारी तपाईँलाई दिने कोसिस गरिरहेका छौँ। र यता हाम्रो दाई अनि भाइ हुनुहुन्छ, इन्जिनियर दाई हुनुहुन्छ। र हामी अब यसरी चाहिँ जाँदैछौँ पर। र दर्शक, अब भने चाहिँ हामी हाम्रो इन्जिनियर दाईसँग हामी कुराकानी पनि गर्नेछौँ। त्यो पछि चाहिँ हामी पर काम हुँदै गरिकन जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला भन्दै आउनुहोस्, अगाडि बढौँ।
अहिले चाहिँ दिपेन्द्र मामा एकदमै व्यस्त।
अहिले मैले गर्न तल हाम्रो त ड्रइङ गर्नुको लागि तयार गरिरहेको छु।
हजुर,
त्यो एरिनाको अब गर्ने बेला भयो, त्यसैको यसो वर्कआउट गर्न आँटेको।
एरिनाको यो एरिना चाहिँ कस्तो खाले बन्दैछ मामा अहिले यहाँ ड्रोइङ हो?
ड्रइङ गरेकै छुइनँ, यहाँ गर्नलाई तयार बसेको, तयारी गर्दैछु।
पनि
मेरो गैँती बेल्चाहरू तयार गर्दैछु।
ए गैँती बेल्चा यहाँ दिपेन्द्र मामाको गैँती बेल्चा। र यो तपाईँले ड्रोइङ गरिराख्दा हामीले देखाउन मिल्ने कि नमिल्ने मामा?
ड्रइङ त होइन, अहिले त टाइम लाग्छ कि, गरिसकेपछि हेरौँला नि, किन त सबैले हेर्ने भयो।
टाइम लाग्छ। अहिले यो खुट्टाहरू पनि छ नि मामा, यो चाहिँ के हो यो खुट्टा?
यो चाहिँ यहाँ सानो सानो बेन्चीहरू बस्ने बनाउने, यिनीहरूको पनि वर्कआउट गर्नु छ, त्यसको लागि हो।
हजुर,
थुप्रै छ यो सानो सानो तिनो कुराहरू बन्ने छ।
यो चाहिँ एउटा एउटा
यो बेन्ची हो, त्यहाँ तिनवटा ढुङ्गा छ नि, ढुङ्गाको यता र उता एक एकवटा बेन्ची।
हो ढुङ्गा। यो ढुङ्गा चाहिँ लोकेसन होइन, बिच भाग।
यो चाहिँ बेन्चीको पोजिसन।
हजुर, अहिले चाहिँ यो ढुङ्गालाई पनि यसरी सिँगार्ने काम सँगै साइड साइडमा बस्ने बेन्च।
हजुर,
यो ढुङ्गालाई सपोर्ट लिएर हो मामा कि के हो?
ढुङ्गामा सपोर्ट लिएर पछि यतातिर चाहिँ गमला हुन्छ, यतापट्टि ढुङ्गा, यता चाहिँ गमला।
हजुर
जस्तो यहाँनिर गमला बस्छ होइन, प्रत्येकमा यसरी गमला बस्छ र एक छेउ चाहिँ ढुङ्गामा टाँसिन्छ।
हजुर, गमला। त्यो ढुङ्गाहरू चाहिँ किन यति मेहनत गरेर त्यसरी तयार गरिँदैछ भन्दा चाहिँ बस्ने।
त्यो चाहिँ त्यो त्यहीँको निक्लिया ढुङ्गा हो कि, त्यसलाई निकालेर नफाले जस्तै प्रकृतिलाई साथ दिएर त्यसैलाई प्रयोग गरेर बनाउने भन्ने कुरा हो।
हजुर, मजबुत
यो चाहिँ हाम्रो मेयर साहब र हाम्रो गोपाल भाइको दुईजनाको कन्सेप्ट, अनि त्यसैलाई हामी यहाँ व्यावहारिक रूपमा उतार्न खोजिरहेको छौँ प्र्याक्टिकली।
कन्सेप्ट।
यो सँगै के के बनाउनु भएको छ देखाउनु न त आज।
छैन अहिले
ढाक्नुहुन्छ यो के हो यो?
यो धेरै छ कि
अनि देखाउनु न, देखाउन मिल्नेहरू चाहिँ।
देखाउन त सबै मिल्ने हो कि।
आज श्रमदाता पनि हुन्न क्या, ठिक्क भ्याउँछ उहाँहरू।
यो चाहिँ ऊ यहाँ ऊ त्यो डाँडामा क्या दुईटा घर बन्छ, त्यो एक पाखे एक पाखे घर, अनि त्यहाँ जाने बाटो चाहिँ यो मेन रोडबाट छुटेर गएर यसरी यहाँबाट पस्ने, अनि एउटा ढोका यहाँ हुन्छ, एउटा ढोका यता इन्ट्रेन्स, र यो बाटो परबाट फेरि यता जोडिएर आउँछ।
दोस्रो हजुर, यो मेन हजुर, यो एउटा, दुईटा, तिनटा।
होइन होइन, यो र यो मात्रै हो,
यो पल्लो मात्रै बिचको होइन
अनि यो चाहिँ के हो?
यो चाहिँ खाली ठाउँ,
यो खाली एरिया, यो चाहिँ बाटो मात्र मामा, बाटो मात्र।
खाली ठाउँ यता बाटो।
यति धेरै तयार हुँदैछ र पुरै पेपरमा यता
गर्छ।
यहाँ भर्खर भर्खर जन्मिँदैछ
फिल्डमा जानु पर्छ भर्खर भर्खर।
ए भर्खर जन्मिँदै, अह यता पनि जन्मिँदो रहेछ।
यहाँनिर। यो अहिले ड्राफ्टिङ मात्रै हो कि,
ए आहा चल्नु।
यति धेरै है मामा, यो के के हो यो? यिनीहरू चाहिँ पुरै म्याथको हिसाब जस्तो पाराले।
यो के के हो, के के यसमा के के रहन्छ कि।
यसमा पनि छनौट हो, यो त हट जस्तो छ।
यो चाहिँ अस्ति तल स्कुलको हो, उता पारी
ल हजुर, बिचको
ए ए ए बिसको, ओहो ओहो।
बिचको।
स्कुल पनि दिपेन्द्र मामा नै हुनुहुन्छ होइन त मामा?
ए
अहिले चाहिँ मैले साह्रै आफू व्यस्त भएर अर्को भाइलाई जिम्मा दिएको छु।
ए अहिले।
अब
अहिले त्यहाँको पनि काम हुँदै कि मामा के?
काम सुरु हुँदैछ भोलिदेखि।
ए भोलिबाट हुँदैछ, काम जुधेको कारणले गर्दा चाहिँ।
हजुर, काम अब दुईतिर टाइम दिनु नसक्ने, त्यसले गर्दाखेरि अब ठ्याक्कै लु यो गर है भनेर छोडेर हिँड्नु मिल्दैन। हरेक कामको यहाँ नयाँ नयाँ हुन्छ, अनि आफू बस्नै पर्छ क्या।
हो,
अब यहाँको के अरे हाम्रो कामदारहरूलाई लो यसो गर भनेर हिँडेर हुँदैन, घरिघरि हेरिराख्नुपर्छ। उनीहरूलाई नयाँ नयाँ काम आउँछ, त्यसले गर्दाखेरि पर्खिराख्नुपर्छ यहाँ। त्यसले गर्दा उता यहाँ छोडेर उता जानु मिलेन। त्यसो भएपछि हामीहरूले काम विभाजन गरेको।
त्यसले गर्दा यहाँ चाहिँ अब यो काम गर्ने टिमलाई तपाईँले नयाँ नयाँ काम दिनुभएको कारणले गर्दा चाहिँ अब पहिले गरेको भए त हेर्नु नपर्ने होइन,
पर्ने थिएन। यहाँ चाहिँ हरेक इन्डिभिजुअल काम चाहिँ फरक खालको हुन्छ कि, एउटै कपी सेम टु सेम भए त समस्या भएन, तर हरेक काम चाहिँ नयाँ हुँदाखेरि अब उनीहरूलाई त्यहाँ बसेर आफूलाई आइडिया दिनै पर्ने हुन्छ।
नयाँ हजुर
त्यो कारणले गर्दा साइट छोडेर हिँड्नु मिलेन।
है। अहिले पनि उहाँहरू सँगसँगै तपाईँ पनि
अहिले बिहानभरि त्यो पर अहिले त्यहाँ ढलाइ हुँदैछ, त्यहाँ पर यो फिस पाउन्डको हट छ, त्यहाँ अहिले गएर हेर्नु होला नि।
हजुर। अहिले के को ढलाइ? हजुर, त्यहाँ पनि लैजाने त्यहाँ चाहिँ ढलान आज।
ढलान हुँदैछ त्यहाँ माथि हटै हो, चार सुरमा पिलर हुन्छ, पिलरको रड अहिले उठाइरहेको छु र त्यो पिलर पनि नयाँ खालको पिलर छ, जसलाई चाहिँ चारवटा रडलाई चाहिँ एउटा पोजिसनमा अडाएर राख्नुको लागि नयाँ एउटा हामीहरूले आफैले इनोभेसन गरेर एउटा प्लेट, गाइड प्लेट राखेर गरिरहेको छौँ, त्यो पनि गएर हेर्नु होला।
यो सँगै अब आजबाट चाहिँ श्रमदाताहरूको समय चाहिँ घटेको हो मामा, के छ?
अब चाहिँ उहाँहरूले पहिला हप्तामा 2 दिन मात्रै थियो छुट्टी, अब चाहिँ 3 दिन।
हो, 3 दिन आजबाट।
हजुर, त्यसले गर्दा हजुर गर्दा अब चाहिँ 4 दिन काम गर्नुहुन्छ, 3 दिन छुट्टी, त्यस्तो भयो।
यो चाहिँ श्रमदाताहरूको काम घटेको कारणले हो या के हो मामा?
काम अहिले घटिसक्यो, अब त्यति साह्रो उहाँहरूको काम छैन। अब जति बन्नुपर्ने यता हाम्रै टिमले गर्नुपर्ने कामहरू छ, त्यसले गर्दाखेरि उहाँहरूलाई अलिक अब यो क्रमशः घट्दै जान्छ। आवश्यक पर्यो भने पछि कल गर्दा पनि हुने खालको अवस्था पनि पुग्न सक्छ। उहाँहरूको काम पर्दा आउने होइन भने किन दुःख दिने, उहाँहरू अर्कै ठाउँतिर पनि जानुहुन्छ र आफ्नो
हो, भनेपछि अब ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदाताले गर्ने काम घट्दैछ होइन त मामा?
घट्दै। अब चाहिँ पहिलाको अब यताउति खन्ने पुर्ने ओसार्ने कामहरू धेरै सकिसक्यो, त्यसले गर्दा अब स्किल फुल मान्छेहरूको काम मात्रै हुनाले अब उहाँहरूको चाहिँ काम घट्यो।
र हजुर थियो। दिपेन्द्र मामालाई जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै एकदम एकदमै व्यस्त।
खै के भन्नु, सबैजनालाई सकेसम्म यो ज्येष्ठ नागरिक पार्कमा सहभागी हुनुहोस्।
हजुर,
तपाईँहरूको सहयोगले नै हामी अब हाम्रो पनि पछि पालो आइहाल्छ। हामी सबैले यहाँ आउने नै हो, हामी नै हो बस्ने घुम्ने होइन, यसको सेवा सुविधा लिने।
हजुर,
त्यसले गर्दाखेरि म्याक्सिमम् अरू नभए पनि धरानवासीहरूले चाहिँ यो निर्माणमा सहभागी हुनुहोला भन्छु म। त्यो
हस्,
धन्यवाद मामा।
पछि हामीले नै हो होइन सुविधा भोग
हामीलाई
हो हो,
गर्ने
नै चाहिने हो।
आफ्नै लागि।
हो त्यो छ।
सो दर्शकवृन्द, अहिले चाहिँ हाम्रो इन्जिनियर दिपेन्द्र दाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र यहाँ चाहिँ अब धमाधमी काम हुँदैछ। कसरी काम हुँदैछ भन्ने विषयमा चाहिँ अब इन्जिनियरज्यूले सबै जानकारी दिइसक्नु भएको छ। अनि यहाँ चाहिँ यो बाटोको यो रेलिङको चाहिँ यसरी चाहिँ यो जोड्ने काम भइरहेको छ। हेर्नुहोस् त, यहाँदेखिको परसम्म लगाइसक्नु भएको छ। कस्तो गजबको बन्यो बाटो, अनि सँगसँगै रङ, अनि अब पर पनि ढलाइ हुँदैछ फिसवनको भनेर भन्नुभयो माछा पोखरीको। अब हामी पर जानेछौँ। यसरी चाहिँ हेर्नुहोस् त, बिचरा भाइहरू यसरी काम गरिरहनु भएको छ। प्रत्येक दिन हामी प्रत्येक तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। अनि यसरी चाहिँ काम भइ नै रहेको छ। हामी यता तलबाट जान्छौँ र बाटो निकै अगाडि बढिसकेको छ, तलसम्म नै। यहाँबाट एकछिन यस्तो खिचौँ, त्यो दामी छ बाटो। अनि अब यता माथि निस्क्यौँ। ओ my God, बाटो हेर्नुहोस् त कस्तो दामी। यो बाटोमा हिँड्नुको मजा नै छुट्टै छ। अनि हामी जाँदैछौँ, अब पर ढलाइ हुँदैछ। अनि पर त्यो हट चौतारी, आठकुने चौतारी को चाहिँ यो ब्याङ्क बन्दैछ। एकदम सेटिङ त्यहीँ हो। हिजो चाहिँ भर्खर सुरु गर्नुभएको थियो, आज चाहिँ सक्नुभयो होला जस्तो लागिरहेछ। अब हामी त्यहाँ जाँदैछौँ, हामी आयौँ बाँसघारीमा। र यसरी चाहिँ एकदम म चाहिँ अलिक छिटो छिटो दगुर्छु क्या। हेर्नुहोस् त, यहाँ पुरा यसरी काम भइरहेको छ। हिजो यो मिसिन माथि थिएन, आज चाहिँ यहाँ ल्याउनु भएको रहेछ। खतरा काम हुँदैछ ज्येष्ठ नागरिक पार्कमा चाहिँ। कम्ती गाह्रो छ काम गर्नु। र अब हामी लाग्यौँ यता। ल धमाधमी काम हेर, हावा चले कस्तो मिठो। यहाँ चाहिँ यसरी चाहिँ ढलाइ हुँदैछ नि त, त्यो भएको हुनाले गर्दाखेरि यो पोखरीको यहाँ धमाधमी ल यसरी चाहिँ ढलाइ हुँदैछ। ओहो, झन्डै लड्नु भयो। फुलहरू यसरी पानीमा लिएर राखिराख्नु भएको छ। ल फाइनली ढलाइ पनि अब सक्नु, आधा बनाइसक्नु भएछ माछा पोखरीमा। यसको मुनि चाहिँ यसरी पाइप राखेको छ मुनि चाहिँ, अनि यसको माथि चाहिँ ढलाइ गर्नुभएको छ। यसरी फलाम पनि राख्नुभएको रहेछ। ल अनि यहाँबाट चाहिँ पानी झर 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 झर्ने। त्यो चाहिँ माछा पोखरी। ल स्कुलको केटाकेटीहरू आए, लाइन हेर्नुहोस् त, पानीभित्र लाइन एकदम लामो लाइन छ। ल यस्तो मोटो रड लाउनु भएको छ। यसरी चाहिँ काम गर्नुपर्ने। ल यसरी हुँदैछ कामहरू। र विशेष गरी चाहिँ यो चाहिँ हट बन्दैछ। यहाँ तल चाहिँ यो पोखरी, माछा पोखरी, अनि यहाँ चाहिँ बसेर चाहिँ टक्कसँगले तल माछा हेर्ने हो। यो तिनकुने पोखरी भन्छ है यसलाई चाहिँ फेरि। अनि माछा हेर्ने, अनि यहाँ चाहिँ छाना पनि हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि एकदम यो चाहिँ एकदम मजबुत दह्रो हेर्नुहोस् त, आमामा तलबाट पनि यस्तो वाल उठाउनु भएको छ, अनि यस्तो मोटो रड लाउनु भएको छ कि यति बाक्लो, त्यो पनि आमामामा खतरा काम हुँदैछ। अनि अब यता माथिको साइडमा पनि काम हुँदैछ। हिजो सुरु गर्नु हुँदै थियो, आज सक्नु आँट्नु भएछ भाइले। ओहो, सक्नु लाग्नु भएछ आज है।
आज भित्रभित्र सकिन्छ होला भन्ने आशा।
अह होला आशा भन्दा पनि फाइनली सकिनु त आँटेछ अब। ल यसरी भाइले हिजोबाट सुरु गर्नुभयो।
बसेको त
होइन, घरिघरि त रेस्ट पनि गर्नुपर्छ नि त होइन, एक कुरो त अनि कहाँ माना पो हो त सकिँदैन नि त होइन, गाह्रो हुन्छ।
त्यो चाहिँ हो।
अनि यसको माथि चाहिँ के बस्छ भाइ?
यो माथि चाहिँ अब ड्रेनेज बस्ने है
ए
भन्ने कुरो छ। यहाँ तल टेक्ने ठाउँमा टाली
अह ए तल चाहिँ टाली। ए अह कस्तो मजाको भयो वरिपरि चिटिक्कै। ल चार कुने, ए के अरे आठ कुने, यो चाहिँ चौतारा भन्दा पनि हुन्छ दर्शकबिन।
आफ्नै
र यो चाहिँ आठ कुने, यसरी चाहिँ हामी मै घुमेलो फन पनि यसरी काम भइरहेको छ। अनि यसको छानो हेर्नुहोस् न, यस्तो मजबुत छ, यति दह्रो छ। ल यसरी काम भइरहेको छ धमाधमै, सबजनाले काम गरिरहनु भएको छ। आफ्नो आफ्नो डिपार्ट छ काम गर्ने। फेरि यहाँ भाइको डिपार्ट यहाँ छ, यता अरू दाइहरूको डिपार्ट यता, अनि उता अर्कैको डिपार्ट, पर रेलिङ लाउने रेलिङ बनाउनेको अर्कैको डिपार्ट, यता हाम्रो इन्जिनियर मामाको काम यता छ है। यसरी सबजना खटिरहनु भएको छ। ल उहाँ हेर्नुहोस् त, एकजना शिष हुनुहुन्छ हेल्पर। अनि यस्तै छ ज्येष्ठ नागरिक पार्कमा, ज्येष्ठ नागरिक पार्कको चाहिँ काम यसरी भइरहेको छ दर्शकवृन्द। यो धुपी सल्लाह यहाँ रोप्नु भएको छ, यस्तो छ स्टेप स्टेपवाला। ल अनि यता हामी थोरै देखाउँ है, यो स्नेक प्लान्ट कस्तो मजाले रोप्नु भएको छ, यो हेर्नुहोस् त, स्टेप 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 गरेर स्नेक प्लान्ट कस्तो राम्रो देखेको, वाह दामी छ। अनि यो चाहिँ पछि यहाँ रेस्ट गर्ने बुढाबुढी यस्तो छ, यस्तो यसरी बन्दैछ। अनि म तपाईँहरूलाई फेरि यसको यो तल पनि देखाउँछु, यता उँधो यसरी नाप जाँच हुँदैछ,
सिपाहीहरूले त अनि दामी बनाउँछ नि त।
नाप जाँच हुँदैछ यहाँ चाहिँ।
ल 2 इन्ची, 1 2 3 इन्चीको फरक पारेछ।
हेर्दा चाहिँ राउन्डै छ, तर नाप्दा
नाप्दाखेरि
नाप्दाखेरि मिस्त्रीहरूले धेरै ढङ्गको कुरा।
तपाईँले हेर्दा हेर्दै पनि
होइन, यो मैले लगाएको गोपाल भाइले।
ए ए ए ए त्यो भएको हुनाले।
अब यहाँदेखि माथिको चाहिँ
हामीले नबुझेको कुरा मामा यो गोडाउन अब यहाँदेखि यो चाहिँ किन र यहाँदेखि माथि माथि चाहिँ अब
अब यहाँ यता हुन्छ, हाम्रो ओपन एरिया चाहिँ यता हुन्छ।
हजुर
यो के अरे यो चाहिँ बस्ने सिटहरू चाहिँ यतापट्टि अनि यो चाहिँ यहाँ पछि झार रोप्ने
बस्ने र यो एरिया चाहिँ
ए यहाँ चाहिँ झार रोप्ने हो? ए यहाँ माटो लाएर। ए
यहाँ झार रोपिन्छ, यो चाहिँ सजाउने मात्रै हो कि यहाँ टिप्न पनि पाइयो के हो?
खै सजाउने मात्रै हो, खै के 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 हुन्छ मलाई पनि थाहा छैन। यसको परिकल्पना हाम्रो गोपाल भाइको, अब उहाँको उसमा।
ए ए नत्र
तर अहिले चाहिँ यहाँ के भन्छ भने अब यहाँ 2 फिट उता जान्छ, 1 फुट उठ्छ, 2 फुट यसो गर्छ बस्ने
बस्ने
स्टेप स्टेप।
स्टेप हुन्छ।
हजुर
र यो चाहिँ 6वटा स्टेप हुन्छ, भनेको 6 फिट हल्को छ।
ए ओहो
6 फिट अर्को यो एक साइड मात्रै हो कि राउन्ड जाने हो मामा?
यो चाहिँ मेरो विचारमा अलिकति भाग यता खुल्ला हुन्छ, धेरै जसो भाग चाहिँ बस्ने भाग अब पुरा
ए
200 जना अटाउने भन्नुभएको छ होइन
भन्ने कुरा चाहिँ छ। त्यसले गर्दा मलाई लाग्छ 60 डिग्री जति चाहिँ खुल्ला हुन्छ होला, अरू चाहिँ
बस्ने
बेन्च के अरे हुन्छ हाम्रो बस्ने प्यारापेट हुन्छ त्यसको
ठाउँ। यो एरिना पनि यो पार्कमा त यो पहिलो नै होला होइन, पार्कमा बनेको एरिना।
अब अहिले छ यो ढुङ्गाहरू यता यता निक्लिएको छ, यो फुटाउनु पर्छ। माथिसम्म पुग्छ। अब यहाँबाट छ भने यहाँबाट 12 फिट माथि पुग्छ होइन।
ए त्यो माथि बाटोमै पुग्छ होला सायद है।
यो बाटोमै पुग्छ होला सायद होइन मामा?
यतिसम्म हुन्छ।
ल नाप जाँच गरिरहनु भएको छ मामाले।
यहाँ
ए जस बाटोको छेउमै पुग्ने रहेछ।
बाटोको
अन्तिम चाहिँ यहाँ माथि, यहाँबाट 6 फिट माथि।
ओहो यो छानै शुद्धको पनि छैन कि खुल्ला ओपन हो?
खाना पनि एकातिरबाट चाहिँ यसरी क्यान्टिलिभर
ए
पुरै त लाउनु सम्भव हुँदैन नि मामा।
पुरै पुरै हुँदैन, मान्छे बस्ने एरिया हाम्रो चाहिँ ओपन एरियामा
अन्त है मान्छे बस्ने एरियामा चाहिँ त्यो त र बिचमा ओपन होला होइन? अह ओहो
खुल्लै, बिचमा खम्बाहरू केही पिलाको केही पनि हुँदैन, कहिले
हजुर हुँदैन, त्यही त ओपन। जहाँ जहाँ चाहिँ यहाँ बस्ने सिट हुन्छ त्यहाँ त्यहाँ चाहिँ होला होइन लाइन राउन्ड।
त्यो एरियामा।
ओहो भनेपछि गजबको हुने रहेछ
कि यहाँ त झार रोपेर नाच्ने ठाउँ हो,
यहाँ त। अनि
खै यो कुरा सबै अब त्यो परिकल्पनाकार हुन्छ नि पहिलाको, उहाँले सोच्या हुन्छ कि अब
गोपाल सरज्यूको उसमा होला यो चाहिँ होइन, डिजाइनमा त्यो भएको हुनाले हजुरलाई त्यति धेरै थाहा भएन।
नाच्ने एरिया होइन, गाउने एरिया बनाउनु पर्यो। अनि त्यहाँदेखि चाहिँ के हेर्ने
यहाँ चाहिँ यो नाच्ने गाउने अब खास यहाँ चाहिँ के पनि हो भने यसो बस्ने
एरिया?
एक्सर्साइज गर्ने कि?
मनोरञ्जन दिने क्या, बुढाबुढीहरू यता बस्छन्, उनीहरूलाई चाहिँ यहाँ बसेर कोही गीत गाइदिने, कोही सारङ्गी रेटिदिने, कोही कथा भन्ने, यस्तोको लागि उनीहरूलाई मनोरञ्जन दिने एउटा आधार होइन।
मनोरञ्जन दिनको लागि हो।
त्योदेखि लिएर नयाँ नयाँ कुरा यहाँ धेरैजना भएर उनीहरू बिचमा पनि कसैले आफ्नो नयाँ अनुभवहरू सेयरिङ गर्ने त्यस्तो।
गफसफ
अनि अब यहाँ बसेर धेरै चाहिँ मनोरञ्जनमा सुन्छु। मेयरको भनाइअनुसारको गाइनेहरू पनि राखिदिने अरे उनीहरूको मनोरञ्जनको लागि।
ए ए अह हो हो
अनि कोही कोही भोलिन्टियर गायकहरू हुन्छन् होइन, हो त्यस्तोहरू पनि उनीहरू आफै आएर भोलिन्टियर बुढाबुढीलाई इन्टरटेनमेन्ट गराउने त्यस्तो कुराहरूको लागि हो खास यो चाहिँ।
अह ए धेरै राम्रो।
अब सभा बैठक त के हुन्छ र, यो हुँदैन, उहाँहरूलाई
कहिले? अह
ज्येष्ठ नागरिकहरूको सभा बैठक हुन पनि सक्छ।
मनोरञ्जनको लागि।
अह बेला बेलामा।
कोही कोही त्यस्तै पराउनु हुन पनि सक्छ, आफ्नो दुःख बिमारहरू सेयर गर्ने,
अह
हजुर।
एक आपसको सहयोग लिनुपर्ने कुराहरू भयो भने त्यो पनि हुन्छ। त्यसले
र मामा यहाँ निर्माण टिमको त कन्टिन्यू काम कि कुन बार छुट्टी छ कि के छ
यहाँ हाम्रो सोमबार एक दिन टिमकै, किनभने उनीहरूको पनि अफिसियल कामहरू हुन्छ, हल पऱ्यो नानी केटाकेटीहरू कता लानुपर्ने डकुमेन्टेसनको
टिमैको? हो।
अह
कुराहरू विभिन्न हुन्छ नि, त्यसले गर्दा कामै मात्रै गरिरहेर भएन।
हो हो
हजुर।
त्यसले त्यो तरिकाले यहाँ चाहिँ हामीले अलिकति व्यवस्था उनीहरूको पनि सबै कुरा जानुपर्ने हुन्छ। स्कुल भर्ना गर्ने केटाकेटीहरू क्याडेट विभिन्न हुन्छ होइन,
हो।
अह
अनि कति ब्याङ्किङ कारोबारहरू हुन्छ, त्यसको लागि सोमबार
त्यसको लागि सोमबार एक दिन दिपेन्द्र मामा सहित
छुट्टी छुट्टी।
हामी सबैको।
छुट्टी हो, कन्टिन्यू थियो
हाम्रो माथि चाहिँ थिएन त्यो, माथि चाहिँ त्यो व्यवस्थापन राम्रो थिएन। अनि आएपछि मैले सुरु गराएको, किनभने मान्छेलाई काम लगाएर मात्रै उनीहरूको एडमिन साइड पनि हेर्नु, एडमिनिस्ट्रेसन उनीहरूलाई साह्रो गाह्रो पर्छ, अफिसमा जानुपर्छ, के के हुन्छ होइन, कोही उपचारमा जानुपर्ने होला के होला, त्यसले गर्दाखेरि त्यो उनीहरूलाई एक दिन चाहिँ हप्तामा अफिस टाइममा छुट्टी दिने गरेको छु।
ए अह, हो हो हो, छुट्टी।
र अब यहाँ हाम्रोमा चाहिँ कति पेमेन्टहरू हप्ताभरि हुन्छ, तर मैले चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई 15 दिनमा गरेको
हो,
ए
छु। यो चाहिँ मैले पहिला मेरो उद्योगमा यो चाहिँ मेरो नयाँ
अनुभव
अह,
मेरो के अरे आइडिया हो, किनभने उनीहरूले हप्तै पछि तलब दियो भने त्यो बचत हुँदैन होइन।
हो,
चलिजाने,
अब थाकेको हुन्छ मान्छे, अब कति कुर्मासी गर्ने हुन्छ, त्यसले गर्दाखेरि फेरि महिना पनि लामो हुन्छ। उनीहरू अब कति त अब उधारो लिएर खानुपर्ने हुन्छ, अब दोकानेले नपत्याउला भन्ने कुरा, त्यसले गर्दाखेरि 15 दिनमा गर्दा उनीहरूलाई पनि सहज, पैसा पनि अलिकति बचत हुने।
बच्चा
त्यो नयाँ त्यो चाहिँ मैले पहिला अब मेरो 15-20 वर्ष मैले के अरे अझै पनि छु, व्यवसायमै छु।
बढी पनि आउने
पहिला मैले फ्याक्ट्री फर्निचरको गरेको थिएँ, त्यति बेला मेरोमा 20-22 जना काम गर्थ्यो डेली। उनीहरूलाई चाहिँ मैले त्यसरी म्यानेज गर्दा उनीहरूलाई एकदमै सहज भएको थियो सबै कुरा। त्यसले गर्दा त्यसैले मैले यहाँ चाहिँ लागु
प्रयोग राम्रो कुरो हो नि त।
र अहिलेसम्म यहाँ पनि एकदमै खुसी नै हुनुहुन्छ।
एकदम खुसी। काम गर्नेहरू बेखुसी छैन, अब कोही कोही चाहिँ अनुहारै हेर्नु नमान्ने चाहिँ यो मान्छे काम गर्न आयो भन्ने त्यस्तो झन्डै झन्डै माथि हाम्रो भयो।
ए है,
ए
तर यहाँ चाहिँ फेरि म छैन भने उनीहरू बोलाइहाल्छ।
ए, सबै उहाँहरू हाजिरा होला होइन?
हजुर है,
अहिले यो टिम त सबै हाजिरामै हो होइन, श्रमदाता बाहेक।
श्रमदाता बाहेक सबै।
बुढाबुढी यस्तो छ, यस्तो यसरी बन्दैछ। अनि म तपाईँहरूलाई फेरि यसको यो तल पनि देखाउँछु, यता उँधो यो पनि एकदमै मजबुत बनाएको छ। अनि यहाँबाट उँधो चाहिँ कस्तो छ भनेर हजुरहरूलाई लाग्छ नि, पहिला पनि देखाउनु त देखाएकै हो, अहिले लाग्छ भने चाहिँ म यहाँबाट देखाउँछु हजुरहरूलाई। घाम एकदम चर्को लागिरहेछ, यस्तो छ है। डाइरेक्ट यहाँबाट गयो भने त तल झरिन्छ फेरि, यस्तो यस्तो भिड छ। हेर्नुहोस् त यस्तो छ। अब ल केही छैन तल। ल यस्तो छ। अनि यता हेर्दा केराहरू पनि देख्न सक्छौँ हामी। यो चाहिँ सुकेको रुख हो, यो रुख चाहिँ ढालिहाल्यो भने राम्रो हुन्छ होला, पछि फेरि समस्या हुन्छ। एकदमै दर्शक पनि चर्के घाम लागिरहेको छ, गाह्रो छ, के गर्नु, काम नगरी छैन। त्यही भएर हात पनि मधेसीको जस्तो भइसक्यो मेरो हात, हेर्नुहोस्। प्रत्येक दिन दगुर्दा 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 जिन्दगीको हालत यस्तो भइसक्यो। खुसी लाग्छ, कामहरू भइरहेको छ। प्रत्येक कामहरू भएकोलाई हामी तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ, हामी पनि जानकारी लिने कोसिस गरिरहेका छौँ। र के के नयाँ नयाँ कुराहरू बन्दैछ, कसरी बन्दैछ त भनेर चाहिँ तपाईँहरूलाई होइन एकदमै धेरैभन्दा धेरै जानकारी दिन मन लाग्छ। र धरानमा अब एकदमै नभने धेरै अब विकासहरू पनि भइरहेको छ। त्यो भएको हुनाले गर्दा पनि हामी जानकारी दिने कोसिस गरिरहेका छौँ। यस्तो छ अहिले भनेको चाहिँ यो अब ज्येष्ठ नागरिक पार्क निर्माण हो सुरु हुँदै गर्दाखेरिको चाहिँ यो यस्तो छ। अब पछि यो ठाउँ कस्तो हुन्छ त्यो बेलामा पनि हामी देखाउनेछौँ र एउटा फोटो चाहिँ खिचेर राखौँ यो होइन। अर्को वर्षमा चाहिँ यो फोटो तपाईँहरूको मा छ। म अब यहाँ सबै बनिसकेपछि चाहिँ फेरि त्यो बेलाको र यो बेलाको चाहिँ म फोटो तपाईँहरूको माझमा अपलोड गर्नेछु। र किनभनेदेखि अब अहिले 82 साल 83मा चाहिँ यो पक्कै पनि सम्पन्न भइसक्छ। त्यो बेलामा त आहा रङ्गी चङ्गी हुन्छ होला, त्यति राम्रो हुन्छ होला है, झिलिमिली टक्कसँगले हट्टै हट है, एउटा हट त्यहाँ बनिहाल्यो यति राम्रो होइन। त्यस्तो त कति बन्छ बन्छ यहाँ, ब्याङ्क्सहरू कति बन्छ, यहाँ बन्छ, बाटो बन्छ, फुलहरू बोट बिरुवाहरू, आमामा त्यो बेलामा त ओ my God, अनि हजारौँ मानिसहरूको घुइँचो है, आहा त्यो बेलामा पनि हामी देखाउनेछौँ, तपाईँलाई जानकारी दिनेछौँ होइन। यो बेलाको चाहिँ अहिले यस्तो छ, सुरुमा चाहिँ अब अहिले भर्खर सुरु हुँदैछ नि त, त्यो भएको हुनाले गर्दाखेरि यता पनि यस्तो छ होइन। अहिले भने चाहिँ अब त्यो बेलामा चाहिँ अब 83मा चाहिँ कस्तो कस्तो हुन्छ होला होइन, पुरा झलमल है आमामामा। अब 83को जस बिच या अन्तिममा अब सम्पन्न हुन्छ, अझै लाग्छ, थुप्रै लाग्छ नि त यो ज्येष्ठ नागरिक पार्क निर्माण हुन त अझै 9-10 महिना त लाग्छ है। अनि सञ्चालनमा आउँदा त एक वर्षै लाग्छ। अनि त्यो बेला जस 83 84मा चाहिँ टक्क है आमामा यो ठाउँ त रङ्गे चङ्गे है हुन्छ। अनि यतातिर पनि अब अहिले यस्तो छैन, पछि यो पनि फारफुर गरेर यता पनि कतिवटा ब्याङ्क्सहरू राख्छन् होला है। कतिले अब होइन होइन म पनि राख्छु, म पनि मेरो बाउआमाको सम्झनामा भन्ने आउँछन् होला, कसैले के मेरो पितृको नाममा भन्ने आउनुहुन्छ होला। अहिले त यता खाली नै छ नि त होइन, त्यो भएको हुनाले गर्दाखेरि यता पनि फुल हुन्छ है। अनि तल टक्क खोला, अनि यहाँ टक्क तल चाहिँ होइन के अरे वाल लाउनुहुन्छ है, वाल लगाएन भने त फेरि यसको मुनि त झर्छ होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि वाल लाएर टक्कसँगले वाल पनि त्यो कङ्क्रिट वाल के पुरै सिमेन्ट ढलाइ गरेर त्यो खालको, अब त्यो खालको नलाए पनि त्यो खालको त लाउनै पर्ने हुन्छ त्यो जाली ग्याबिन त है टक्क। अनि टक्क पानी उताको पानी पनि यता आउँदैन, अनि यताको माटो पनि उता बग्दैन, अनि टक्क पानी सर बगिरहेको हुन्छ। ओ my God, यहाँ बसेर हेर्नुको नजरा मजा नै छुट्टै हुन्छ। अनि बुढाबुढी आमा बुबाहरू आउनुहुन्छ यहाँ होइन, पुरा वृद्ध आमा बुबाहरू है। अनि त्यो बेलामा टक्क आमा बाबुहरूसँग, वृद्ध आमा बुबाहरूसँग हामी गफ गर्दै तपाईँहरूलाई हामी यहाँको नजरा पनि देखाउनेछौँ होइन। भनेदेखि यो भयो चाहिँ त्यो सबै सम्पन्न भइसकेपछिको क्या मेरो चाहिँ त्यो कल्पना होइन, मेरो सपना है। अनि त्यसरी हामी देखाउनेछौँ भने अहिले चाहिँ अब यस्तो छ नि त, अहिले त भर्खर सुरु हुँदैछ नि त, त्यो भएको हुनाले सुरु हुँदा पनि त हामीले तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ होइन। र हामीलाई पनि एकदमै खुसी लाग्छ यसरी मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा यति राम्रो कामहरू हुँदैछ, यति राम्रो पार्कहरू हुँदैछ, हाम्रो ज्येष्ठ नागरिक आमा बुबालाई सम्मान गरेर यति राम्रो पार्कहरू बनाइँदैछ है। र अब विभिन्न ठाउँमा धेरै पार्कहरू बनिसक्यो। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई त जानकारी दिनुपर्ने हुन्छ हामीले, अनि तपाईँहरूकै साथ सहयोगबाट नै हो यो सबै निर्माण हुँदैछ, नत्र भने तपाईँहरूले साथ सहयोग नगरिदिएको भए त यो त अब सम्भवै थिएन होइन। सरकारको बजेटको त आशै नगरौँ है। अनि त्यो भएको हुनाले गर्दाखेरि विशेष गरी सहयोगीदाता हजुरहरूलाई धेरै धेरै धन्यवाद र मेरो हर्क साम्पाङको भिजनलाई सफल गरिदिनु भयो, सफल पारिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो ज्यूलाई धन्यवाद, यति राम्रो भिजन ल्याउनु भयो होइन, सबैले साथ दिनुभएको छ र अझै दिनुपर्छ र यस्तो पार्कहरू अरू ठाउँमा पनि बन्नुपर्छ भन्दै अब हामी यो माथिल्लो बाटो लाग्यौँ। यो चाहिँ माथिल्लो बाटो है, यताबाट यो पर त्यो अघि मैले देखाएँ नि हजुरहरूलाई त्यो ढलाइ हुँदै गरेको, ढलाइ भइसकेको बाटो, अनि त्यो ऱ्यालिङ लाउँदै लाउँदै छ नि बाटोमा छेउछेउमा, त्यो बाटो चाहिँ सबै यसरी घुमेर यसरी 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 घुमेर यहाँबाट चाहिँ यसरी आउँछ र यसरी जान्छ। मेन बाटो चाहिँ त्यो डाइरेक्ट यहाँ आउँछ। अनि यसरी चाहिँ यो बाटो पनि सुरु भयो अब होइन। यहाँ यत्रो ठुलो ढुङ्गा छ, अनि यसरी सुरु हुँदै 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 चाहिँ यो बाटो पनि फिनिक्कै उहाँ परै पुग्छ फेरि, यस्तो छ। ल ल, अनि यहाँ चाहिँ केरा फलेर हेर्नुहोस् त, आम्मामा अस्ति त क्या बाँदर आएको थियो कि केरा खानुलाई, कति घरी, एक घरी दुई घरी तिन घरी, एक घरी त बोटैमा पो खाइसकेछ बाँदरले होला त्यो। हेर्न बिचरा उयो हेर्नु त बुङ्गो मात्रै छ, माथि के छ के अरे कोसा छैन। अनि यो चाहिँ कोसा टन्नै रहेछ तर बुङ्गो छैन। अनि त्यो पनि कोसा छ, बुङ्गो छैन, यस्तो रहेछ। ज्येष्ठ नागरिक पार्कको माथिल्लो साइडमा चाहिँ यसरी फलफुल पनि छ होइन, केराहरू के अरे केरा यो चाहिँ पहिल्यै यहीँ रोपेकाहरू हो, यहाँको किम्साई खेती गर्नुहुन्थ्यो नि त उहाँहरूले नि होला। र यस्तो छ। अनि यहाँ धारा अब यो चाहिँ पानी छान्ने पनि राखिदिनु भएछ होइन। हिजो चाहिँ अब अर्कै थियो, आज चाहिँ यस्तो भएछ। फेरि दिनदिनै आयो, दिनदिनै परिवर्तन भइरहेको हुन्छ कि यहाँको पानी चाहिँ। हेर्नुहोस् त, यो धारा यहाँबाट यसरी आएको होइन, माथिदेखिको त्यसरी आउँदै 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 यहाँ यसरी आएर यहाँ चाहिँ अब मैलाहरू आउँछ भनेर चाहिँ यहाँ छान्ने राख्नुभएको रहेछ। जय भगवान्। अब एक गाँस त खानै पर्यो, एक गाँसमा दामी छ यहाँको पानी है। मलाई यहाँ आउनु थियो, पानी खानु परिहाल्छ क्या। यो कस्तो मजाको पानी, यस्तो दामी बगेको देख्दा कि आम्मामा है। अब यो झोला लाउनु भएछ, यो झोलामा चाहिँ मैलाहरू आउँछ कि यो अब त्यो माथिबाट बगेर आउँछ नि त त्यो बालुवा सलुवा, अनि त्यही भएर चाहिँ यो चाहिँ उ गरेर फिल्टर गरेको। हेर्नुहोस् त यो पानी त आफू कस्तो चिस आनन्दको पानी, गजब लाग्छ है। यो चाहिँ यहीँ उम्रेको पानी हो, दामी छ। यस्तो छ। अनि यसको कुवा माथि मैले देखाइ नै हालेँ तपाईँलाई मन होइन, त्यो भएको हुनाले गर्दाखेरि ठिक छ। सो दर्शकवृन्द, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहेँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।